Hello everyone, welcome back my new day new vlog. So आज रहेको छ सन्डे, ए सन्डे होइन मन्डे, आज रहेको छ मन्डे र हाम्रो भाइको चाहिँ कपाल काट्ने सानो प्रोग्राम सेवर भइरहेछ। सो म अघि बिहानै गएर आएको, कामसाम सकेर आएको। बिहानदेखि मैले मेरो नानी चाहिँ अलरेडी तयार भइसकेको छ।
अनि हामी चाहिँ बिहानै उठ्यौँ।
अब म चाहिँ बिहान माथि कामसाम सबै सघाएर आएको छु गाइस। अब भोक लागेर यस्तो भोक लाग्यो नि, सेउ खाएर फेरि माथि जाँदैछु। साथीहरू म चाहिँ उकालो लाग्यो, गानाको साउन्डहरू एकदम बेसी भइरहेछ नि त। यहाँ चाहिँ सब्जीहरू सबै कटाउनु हुँदैछ है त गाइस। हेलो बहिनीहरू, हेलो गाइस, लेट भयो मेरो भ्लग चाहिँ, किनभने बिहान कामको आतुरले हामीले चाहिँ अलरेडी यहाँनिर अचार तयारी हुँदैछ। विशेष चाहिँ यहाँ चाहिँ आज छेवरमा भाइ बस्ने दिन चाहिँ हाम्रो दाइ आउनुभएको छ नि त। अनि हाम्रो दाइले चाहिँ यस्तो बेलुनको कस्तो राम्रो डिजाइन गर्नुहुन्छ कि साथीहरू, त्यही भएर मैले दाइलाई लिएको बोलाएको छु। ओइ हेलो जेठ, ओ जेठ, मेरो जेठा दाइ है त गाइस, हाम्रो भाइ। कसरी मेकिङ भइरहेछ, भरे कस्तो डिजाइन हुन्छ सट्ट म देखाइदिन्छु है त साथीहरू। ल यता चाहिँ हाम्रो पुलाउ सुलाउ पाक्ने ठाउँ है। सेउ अलरेडी खाइरहेको छु साथीहरू, काटुट गरेको नदेखाउँ होला। हेलो धराने भाइ, मेन चाहिँ गाइस, मेन चाहिँ साथीहरू हाम्रो चाहिँ धराने भाइ अनि अङ्कल हुनुहुन्छ। यता हेर भाइ, वा कस्तो सुहागो ओए, आलु काट्नु कस्तो सुहागो। ल ठिक छ ठिक छ। ए अचारको लागि पनि राख्नु है भाइ, ल अचारको लागि तरकारीको लागि है। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर पाकिरहेछ है त सुँगुरको चिची, धराने भाइले पुलाउ। ए एक लट भइसक्यो धरान भाइ, हामीलाई चिन्नु भएन। अङ्कलले चाहिँ यहाँ सुँगुरको मासु पकाइराख्नु भएको छ है त गाइस। अङ्कललाई पनि देखाउँछु, खोइ धरान देखाउँ त यहाँ पुलाउ। गाइस यो चाहिँ पानी पुलाउ है त। वाउ कस्तो राम्रो देखिरहेछ। यो बनाउनु हुने चाहिँ विशेष यहाँ होइसिन्छ। ल दामी छ। आपाजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आज धमाधम चलेको चलेकै।
चलेको।
अङ्कललाई पनि खिचिसकेँ त। आज मेरो ढिलो भ्लग भयो साथीहरू। साथीहरू यस्तो हतार भयो कि यस्तो हतार भयो नि, फेरि म यति धेरै बिरामी थिएँ कि अस्ति 1 विकसम्म बिरामी भयो। 1 विक पछि मात्रै अलि अलि त्यही पनि जिब्रोमा घबाएर यस्तो भइरहेको छ क्या। बिहानदेखि हिजोदेखि काम गरेको सबै भ्लग बनाउनु पऱ्यो भनेको मेरो पछाडि याया भनेर बोलिरहेको छ, सो बनाउनु पाएन।
या या या।
अझै पनि बोल्यो होइन।
सुँगुरको मासु यहाँ छ पाकेको,
यहाँनिर सुँगुरको मासु त्यता अरे अङ्कल देखाउँछु, सेउ खाँदै।
पाकिसकेको छ भाँडामा।
ल ल ल ल ल एकछिन ब्रोइलरवालालाई नदेखाउने भनेर ल्याङ माथि पनि जानु पऱ्यो। ल गाइस एकछिन यता सेउ दुइटा खाइसक्यो। अब एक राउन्ड फेरि ढुल्छु अन्त मात्रै म फेरि सेवाको लागि तयारी भएर आउँछु। यहाँ भाइहरू चाहिँ, यहाँ एकजना भाइ चाहिँ अघि तयारी भएर आइरहेछ रेडी। ल अङ्कल देखाइदिनुहोस् त सुँगुरको मासु। सुँगुरको मासुमा पर्केर खाऊ। अमौ कस्तो पिरो छ कि क्या फेरि आमै। ल यहाँनिर अङ्कलले सुँगुरको मासु अलरेडी पकाइसक्नु भएको छ, एक लट एक लट पाकिरहेछ। ब्रोइलरवालाकोमा यहाँनिर चाहिँ पानी पुलाउ भइरहेछ। अब म यता जान्छु यता। ब्रोइलरको मासु कता? यहाँ चाहिँ ब्रोइलरको मासु भइरहेछ है त गाइस। हाम्रो मिलन भाइ, सम्यक भाइ, सुरेन भाइ, आमामामा ल ठिक छ ठिक छ ठिक छ, यसरी नै सघाउनु पर्छ के,
हाम्रो भाउजूको च्यानललाई लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला।
हानिदिनु होला।
भन्न लाइक कमेन्ट सब्सक्राइब।
खोइ हो, धन्यवाद। यतिको त हुनु पर्यो नि त देवरहरू होइन। ल गाइस, यो खुट्टी सुट्टी चाहिँ भरे काम गरिसकेर अन्तिममा चल्छ। ल साथीहरू, म चाहिँ उँधोतिर गएँ।
खडे हात
यहाँ चाहिँ कुखुराको मासु बन्दैछ होइन।
देखाउने भएन त यहाँ, एक हानेको त कुकुर नै खुस्की गएको त।
खोइ कुकुरै नै त्यस्तो छ त अनि। ल साथीहरू, म यहाँदेखि अब उँधोतिर लागेँ है त। यहाँ कुखुराको मासु यहाँनिर बनिरहेछ। सो यस्तै छ। कपाल काट्ने बेला चाहिँ अगाडि चाहिँ के के हुन्छ त होइन, त्यसको अपडेटहरू हाम्रो कोपा
सायो सायो, अब यो बेला कति लाउनु मान्दैन मान्दैन नानु को
गोमा निमाहरूले चाहिँ सबै यहाँ गर्ने हुनुहुन्छ अनि मामाहरू हुनुहुन्छ। यसो हेर्नु
आउनै बाँकी छ
ए खोइ हाम्रो नानालाई देखाएकै छुइनँ। यता हेर्नु न नाना, वा त्यसो नगर्नु न, कस्तो र।
मलाई थाहा छैन हौ।
साथीहरू, नानाहरूलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ है त।
नानी यता आऊ, तिमी यता आऊ बाबा। त्यो पेन लाऊ एकछिन, चेन लाऊ, पेन एकछिन, सब फुटेको छैन, एकछिन म खोज्छु।
कति राम्री हाम्रो छोरी हुनुहुन्छ उहाँनिर। वा कस्तो राम्री भएर, वा कति राम्री नानी, हाई भनिदिनुहोस्।
हाई भनिदेऊ आन्टीलाई,
यता हेरी छोरी,
खोइ आन्टीलाई हाई, छोरी हाई भनिदेऊ।
हेलो।
सेवा खै सेवा, सेवा गर्दै प्लिजसँगै।
खै सेवा गरिदिनुहोस् त नानु, सेवा हेर्नु न कस्तो राम्री देखिरह।
यसले मार्छ होला, सानोहरू पाउँछ होला।
यसले त टोकेको छ हाम्रो नानीलाई, सुई हानेको अस्ति नाना।
न त्यस्तो गर्नु हुँदैन बेबीलाई।
यो के खप्पै बनाएको रिदमलाई
अहिले टोक्छ अनि। ओ बहिनी निचोरेको हेर न। निचोर्नु हुन्न, उहाँ हेर न मामाहरूले त यहाँ के गर्नुहुँदैछ। जाऊ मामीसँग बस ल।
हाम्रो साजन भाइ।
पैसा चाहिँ कहिले राख्नु पर्दैन अहिले काट्नुभन्दा अगाडि हो।
भरे हौ भरे।
अब यहाँ
ल
यो मामलीहरू
कोपाहरू हुनुहुन्छ है त गाइस।
के भन्छ टिका लगाइदिएर सिधै पूर्व पनि यसो अनुहार बनाउनु अरे,
ए जति काफी चल्छ हुन्छ।
नबनाउनु अरे, उत्तर फर्केर अनुहार पनि
साथीहरू अलरेडी रेडी। ल है साथीहरू, यहाँ चाहिँ गाना बजिरहेछ। सब
कहाँ काट्नु पर्ने रे?
ल गाइस, सबै बाहिर कसरी के हुन्छ त्यसको रीतिरिवाजहरू। हाम्रो काजी भाइ के अरे दयाहाङ राई है त गाइस हाम्रो।
हजुर हजुर, ल दामी छ।
खै केही भन्नु मन छैन मेरो युट्युब च्यानल
भरे यसो कलमा भन्छु म, कमेन्टहरू चाहिँ कलमा ल।
त्यो रड्डी नगर्नु न। ल गाइस, कपाल कटानतिर लाग्यो है त।
चङ्खो छैन मान्छे त। के जब काम गर्ने हिजो लान्छु नि तिल गरेर आउँछु नि।
भरे जाउँ न हाम्रोमा, म सोल्टिनी एउटा राम्रो मिलाइदिन्छु ल।
है साथीहरू, कपाल काट्नुपर्ने अरे नि त। सो त्यो भएर हामी चाहिँ उता गइरहेको छौँ, कसरी के हुन्छ केही थाहा छैन हो। सो त्यो भएर म पनि फर्स्ट टाइम हेर्दैछु यहाँनिर।
हेरौँ न कस्तो हुँदो रहेछ।
होइन सूर्यन, तपाईँले हेर्नुभएको थियो कहिले?
म कहिले हेरेँ फर्स्ट टाइम।
फर्स्ट टाइममा तपाईँ पनि? मेरो पनि फर्स्ट टाइमै हो। ल साथीहरू, हामी यता आएको छौँ है त, एकदम चोखो ठाउँमा गर्नुपर्ने अरे होइन। सो घर यता छ अनि हामी चाहिँ यहाँ आएर रेडी भइरहेछ। कसरी हुन्छ, हाम्रो भाइले पनि यहाँ पुरा भिडियो बनाइरहनु भएको छ।
सचिनको छेउमा होइन मामाले टिपेर औँठी सौठी फालिदिएछ।
यस्तो भनेर त मडापुडो बनाएर कता फ्याँकिदियो त, खोज्नुको हैरान।
यहाँ चाहिँ
ठहर चाहिँ कर्नेहरूलाई समाउनु
यहाँ दुईटा छ उसको चेलीहरू। खोइ हाम्रो रिता मेला पनि ल्याउनु पर्थ्यो नि।
यादवलाई ल्याऊ भनेको।
त्यसलाई पनि ल्याउनु पर्छ अनि यहाँबाट लानुपर्छ पर।
राख्नु नहुने भयो होइन, घरमै राख्नु पर्ने। बाबुले नछुइसम्म नहुने अरे।
सबै तयार गरेर बाहिर निकालिराख्नु।
अब आइन्दा राख्नु पर्ने।
यो चाहिँ के गरी बाँधेको?
खै रिदमे आएन त उसको त साथी।
सुनको औँठी।
तयारी छ, तयारी छ रिदम।
यस्तो छ हाम्रो दायुमा यहाँ।
उयो त मिलनलाई मागेर
एउटा मुढा ल्याइदिउ न।
सबै यसरी।
खै उयो रिदमे ल्याउ नानी, यो टपरी नानु, यो टपरी टिकल दुईजनाले सँगै।
भाइको छेवर आज।
सँगै यो आऊ आऊ, यो सँगै टिकल।
यो त छोड्यो नि त नानी। सिधा भन यहाँ तेरो छोरी।
बेलुन राख।
कान्छी, यो टिप्नु त दादाको।
अनि म पैसा पो दिन्छु।
अहिले म यो दिन्छु आइसक्रिम। आइसक्रिम
आइसक्रिम दिने मेरो छोरीलाई।
कस्तो टिप्नु त।
सुत्नु हुँदैन त्यसरी त।
तामाले हेर्नु गर्नुभयो, अहिले म आइसक्रिम।
आउनु छोरा रिदम। यहाँदेखि जानुपर्छ, दादाको कपाल कट हुन्छ अब हेर्नुहोस् यहाँ।
छुनुपर्छ ल एकचोटि।
छुनु मात्रै, छुनु मात्रै, छुनु मात्रै, छुनु मात्रै।
समाति बस्नु पर्यो नि त, समाति बस्नु पर्यो।
मामा, मामाले
यो त हुन्छ यो।
यता आउनु कान्छी।
यो कपडासँगै थाप्नु होला नि।
कपडासँगै थाप्नु, झर्नु हुँदैन।
अगरबत्ती त गनाउँदैछ।
कहाँ छ?
मुनिबाट
पानी लागेछ हुन्छ। साथीहरू कसरी हो के हुन्छ है।
अलि थोरै थोरै गरेर मिला न, भरे फेरि गोगो मात्रै हुन्छ।
यो सबै दिन्छु अरे यहाँ।
यहाँ आउनु त लिएर आइज।
थोरै थोरै काट्दिनँ छोडी। लामो छ, तल झर्छ।
यसरी चाहिँ गरौँ न भनेको, यो चाहिँ यहाँ राखौँ होइन बिचमा, अनि यसरी के यसरी एउटा एउटा काट्दा हुँदैन भनेको।
यता यता
दादाको कपाल समाउनु आऊ।
यहाँ आऊ छोरी, यहाँ यहाँ यहाँ। यो बेलबारीदेखि बोलाएको
हजुर नानीको पनि पछि अब
छुइदियो। अब छुएपछि त हुन्छ होला, ऊ रिदमले पक्रिँदा पनि। आइज रिदम, आउ त नानी, दादाको
जानु, त्यसरी पक्रिनु त छोरा उता।
यताबाट जानु।
जानु, यतादेखि। ओइ सुरेन उता लानु नानी भाइलाई यहाँ।
बहिनी नानाले छुयो नि।
नानाले छुयो। आऊ नानी, आऊ आऊ रिदम। हो नानासँग, तायामासँग आउ।
कपडा।
अब भोलि भाइकोमा फेरि दादाले पक्रिने, कपाल झर्दैछ।
छेवर भयो है गाइस, आज दादाको कपाल कट हुँदैछ।
त्यो कुण्डलको चाहिँ राखिदिनु। त्यो तिनचोटिमा टुप्पीमा राख्नुपर्छ। टुप्पी हाम्रो सानेको छेवर।
सानो खुसी ह्याप्पी ह्याप्पी घाम भइसक्यो।
अब शीतल हुन्छ आजदेखि सानेलाई पनि।
आज त्यतिकै भोलि भोलिबाट के त हजम।
वरिपरि हेर्नु न कस्तो देखिँदैछ। उसको दिदीहरू चाहिँ एक्साइट भएर आइरहेछ।
मात्रै काट्नु पऱ्यो,
पन्जा अरे।
दिदीहरूको
एकछिन ल, त्यो हुँदैन।
यहाँ पोखिन्छ नि त सानो।
डराउनु हुँदैन।
अब त
मागमा अरे।
ल आउनु, लु जानु, लु जानु, पर गएर बस्नु।
मामाले नै पोको पारिदिनु त।
त्यहाँ पर नजानु।
अनि
साथीहरू कपाल काटिसक्यो भाइको।
अब थियो नि भाइको परको के ल्याइदेऊ न यहाँ।
कस्तो राम्रो देखेको भाइलाई सेवर।
पेन्टी नल्याइदिएको।
रिदम काट्ने कि नकाट्ने हो?
पेन्टी भन्दा पनि लजाउँछ हौ होइन। के झ्याम्दिन्छु है ल मामा।
हेर्नु पनि नपाउनु अरे हो छि।
मैले अघि हतार भएर नलाए नल्याइदिएँ।
गाइस यस्तो देखेको छ है त हाम्रो भाइलाई।
ए यसलाई त त्यस्तै हो कहिले पनि।
नुहाउँदाखेरि।
अब।
अब हामी कहिले काट्नु?
खोइ कपाल काट्दा कति सुहाएको, टाउको ठुलो देख्यो कपाल काट्दा बेला त सुहाउने रहेछ त।
जान्दैन पनि।
अँ नि, अँ टाउको पनि ठुलो देखिँदैछ।
साने त।
दाउरा लगाइदिँदैछ त मामाले, दाउरा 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 सुरुवाल।
कसले?
टायुमा।
हुन्छ त, चार ठाउँ बाँध्नुपर्छ।
मामाले फेरि दाउरा सुरुवालै नदेखेको।
ल साथीहरू, कपाल पनि कट भइसक्यो, भाइले लुगा पनि लगाइसक्यो, हेरौँ त भाइको।
मामा लैजाऊ, तिमीहरूको भान्जा अब कहाँ लान्छौ?
भाइ हिरो भयो अब।
कुर्सीमा पर पर कुर्सी छ, अब राख्नु ठाउँ। अन्त दुईजनाले डोर्याएर
मामाले बोकेर लग्यो है भाइलाई अब बेहुलालाई, आजको बेहुला।
यो आमाले बोक्नु।
ओइ नानी, के के त साथीहरू, हाम्रो छेवरको भाइको। खोइ जेठो मामा कहाँ जानुभयो?
तलै हुनुहुन्छ।
उता ल्याउ नानी।
मम्मी।
उता। साथीहरू, इन्द्रतिर म चाहिँ अचार बनाउनु लगाएको, एकछिन म बहिनीलाई क्यामेरा दिन्छु। हामीहरूको यतिसम्मको रेडी भएको छ, यहाँ आलु आइसकेको छ। म एकैछिन यता नपक्रिदिनु कि यता पक्रिदिनु। तेल तताउनु भयो?
तेल तताएको? म घर गएर भर्खर आउँदैछु।
आलु केमा लाउने? यताउति देखाउनु ल।
के भन्छ अचार पनि त यो पनि त फस्टाउँदैन होला नि त होइन? खोर्सानी र टमाटर।
यता मलाई पनि देखाउनु। गाइस, म चाहिँ आलु निकाल्दैछु है त।
ला पुगेछ त्यो पनि उतापट्टि।
हामी चाहिँ अचार बनाउँदैछ है त गाइस, अचार।
यो भुराहरूलाई चाहिँ उयो गरेको नगर्नु, किची गर्नु नगर्नु।
के किची किची गर्नुपर्छ, अगाडि गरेर मात्रै हातले मुछेर मात्रै होला खोर्सानी
अनि पकाएकै छैन।
के
यता सुन्नु हजुर हो, यो पनि सबै लाउँ परे लाउँ मलाई
चिची छैन अरे।
अचारै मटर पुगेको अरे अब।
टमाटरहरू चाहिँ कता छ? टमाटर चाहिँ काट्नु पर्छ। लिमासा यहाँ आऊ त।
अचार त अचार दुई किसिमको बनाउनु पर्छ नि, खोर्सानी र टमाटरको।
हो त नि, त्यो गर्नु है।
के भयो अरे?
के गर्नु अब?
हाँ,
टमाटर काट न, टमाटर।
के भयो अरे भाउजू?
अचार
के त
अचारको लागि टमाटर काटिदेऊ त।
दुईटा अचार बनाउनु बेला भयो।
काटेको छैन टमाटर? ला टमाटर।
ल साथीहरू, हामी चाहिँ दुईजना नन्द भाउजू चाहिँ तयारी भइसक्यौँ। बहिनीको चाहिँ राइट ड्रेस, मेरो चाहिँ दसैँको कुर्ती, किनभने यो अति छिटो भयो नि, अति हतारमा भएको थियो अनि मैले चाहिँ यही दसैँको कुर्ती लगाएँ।
हतारमा
बहिनीलाई चाहिँ कस्तो दामी देखिरहेको, कस्तो राम्रो देखिरहेछ। ल उहाँले चाहिँ राइट ड्रेस लाउनु भयो।
मेरो जेठा भदैको छेवरमा चाहिँ यस्तै भयो होइन। अब कान्छा भदैकोमा चाहिँ
हतारले नि, हतारले गाइस यस्तै भयो है। मेरो चाहिँ यही दसैँकै लुगा छ। सो हामी फेरि लाग्यौँ माथितर्फ। हामी फेरि अब हामी छेवर घरमा लाग्यौँ है त साथीहरू।
अब छेवर घरमा।
मेरो चाहिँ आउटफिट यस्तै भयो, छेवरको दसैँकै लुगा भयो। अचानक छिट्टो भयो नि त, त्यो बेला हामी घरमाथि लाग्यौँ। अहिले मार्छ फेरि लाग्यौँ। बाई बाई, भरे भेटौँ। साथीहरू, म चाहिँ टिका मुछ्न आँटेको है त गाइस, किनभने हामी दुईजना जोडीले लगाइदिउँ अरे सुरुमा, त्यो भएर म र मेरो बुढोले पहिले लगाइदिन्छु। अङ्कल आइपुगे।
बिचमा क्लिक गर्नु त।
खिच्नु।
साथीहरू, म चाहिँ टिका रेडी गर्दैछु यता।
गाइजहरू।
गाइजहरू।
म दियो थाल ल्याउँछु ल, मारौँ।
ल साथीहरू, हाम्रो खाना चाहिँ यहाँनिर सलाद अनि सबै युज एन्ड थ्रो, अनि त्यहाँदेखि यहाँ पुलाउ, चिप्स, यहाँनिर पुलाउ छ, अनि त्यस पछाडि यहाँनिर सुँगुरको मासु, सट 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 सबै बनेर रेडी भइराखेर आइराखेको छ है त गाइस।
छैन अब सुरु
छैन नि। यहाँ टमाटर कटाउनु हुँदैछ फास्ट।
छिटो गर न हौ।
यहाँनिर यतिको रेडी हुँदैछ। कति घाम भएर यहाँ चाहिँ यो टाँगिदिनु हुनुहुन्छ दिदी भाइले चाहिँ। खोइ नानी केक लड्छ है। यहाँ चाहिँ केक पनि काटिदिनु अरे भन्नुभयो र किन यता हेरिदिनु, कस्तो राम्री भएर आउनु भएको छ हाम्रो फुपू भदाको उयोमा सेवारमा होइन। टिका लाउनु रेडी। बेहुला चाहिँ कता गएछ? बेहुलाको यहाँनिर साथीहरू
ओके छ। खै कता गयो हाम्रो सानी?
बेहुला चाहिँ कता गइरहेछ? दिल्ली भाइ त हेर्नु, हाम्रो दिल्ली भाइ पुरा कामको बिजीले गर्दाखेरि त्यस्तै। ल यहाँ सट्ट रेडी हुँदैछ। यहाँ बेहुलाको उयोमा टिका सिका सबै उयो। ए तपाईँ सट्ट भएर यस्तो गर्मी छ कि साथीहरू, यस्तो गर्मी छ, आमामामामामा, झन्डै पानी पर्छ भनेको त झन्डै पानी चाहिँ परेन, शीतलै छ। मेरो चाहिँ जस्ट सिम्पलमा छ है साथीहरू। सुरुमा हामी अङ्कल आन्टीले टिका लगाइदिनु पर्ने अरे नि त, त्यो भएर म चाहिँ यहाँ रेडी भएर उभिरहेको छु। अब टिका लाउने पालो सुरुमा हाम्रो।
यहाँ लगाउँ न यसरी। हुन्छ, त्यसैले नै धुँदा हुन्छ।
अब त्यो केक कहिले होला?
के केक पहिले केक काटिदिनु।
पहिला केक काटिदिउँ न।
तितेपातीले यसो गरेर के हो, केही नै थाहा छैन। के
गर न गर।
एकछिन है।
सल लाउनु न तपाईँको।
ए खोइ त नि, अनि सुम्की के भनेको त्यहाँ?
अँ जितेको।
ए
झर्छ भनेर त।
लाउनु न हौ,
मलाई अप्ठ्यारो।
लगाइराख्नु नि के को चाहिँ हतार।
ल, आजदेखि मेरो जेठा दाजु छोरा भतिजोको बेलुन
केक काट्नु होला होइन पहिले सुरुमा?
केक काटिदिनु हो।
केक काट्नु अनि टिका लगाइदिनु न।
अँ
बन्द होला नि दोकान?
अँ, अहिले त बन्द छ। एकछिन, अनि यहाँ सकेर जाउँला न।
यहाँ आउनु न, यहाँ केक काट्नुलाई।
हजुर।
अनि टिका लगाइदिनु न।
सबैलाई ह्याप्पी छेवर ल।
त्यही त, चिसो खानु
ह्याप्पी छेवर है छेवर।
चक्कु छैन।
केही लिएन। ह्याप्पी छेवर। खोइ अर्को
ल।
काट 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 लु।
बहिनी खोइ आएन? भाइ राखेको भए हुन्थ्यो नि, बहिनी आएन, कता गयो के?
भयो, काट।
बहिनी मानेन त।
को बहिनी?
भाइ अर्को यहाँ थियो नि, चारजना त हुनु पर्थ्यो।
ए उसलाई अलिक
ए मोटे भाइ थियो त।
त्यसलाई पक्रिनु लाउनु पर्छ।
उताबाट उताबाट भाइलाई जाऊ न,
ऊ पनि छ त नि, भाइ पनि छ त।
सानै हाँस्दैछ। तेरो दाँत चाहिँ नि तेरो व्यवस्था होला।
केक खुवाएर अनि टिका लगाइदिउँ होला।
बिचराहरूमा राम्रो
उतापट्टि जानु, यसलाई पनि राख्नु न तिनजना।
भाउजू एउटा उयो पुस्ने एउटा रुमाल यहाँ गर्नु म खोज्छु, ल्याउँछु।
यसलाई पनि राख्नु न भनेको त तिनजना मात्रै यता यता तिनजना मात्रै भयो।
यसलाई राख्नु।
बहिनी खुट्टा मुनि तल।
भाइ टोपी खोल, गर्मी भयो भाइलाई, टोपी खोलिदिनु।
टिका लगाएर मात्रै खोल्नु।
यो लोकोन्दा यता लोकोन्दी
रुमाल सुमाल भेटिएन।
लो लोकोन्दी है तायामा चाहिँ लोकोन्दा यता।
खुट्टा झारेर बस्न
भयो, टिका लगाइदिउँ अब। ल
लगाइदिनु।
दुईजनाले
त्यो चढाउनु पर्छ है।
अलिक उतादेखि लगाइदिनु।
टिकाहरू यहाँ लगाउँछ।
त्यो फोहोरमा हो मम्मी।
अब उता उभो छर्काऊ है, उता उभो छर्काऊ।
ल आइज भाइ।
एकैचोटि लगाइदिनु ल।
तँलाई पनि थाहा। ल तायो यता भाइ।
यो किन नमानेको?
मान्दैन। संसारबाट आएको छ मेरो छोराछोरी त।
टिका त नै नै नै, टिका हारेर त नै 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 हो। अगोरी
शुभ छेवारमा मैले अङ्कलले आशिष दिएको ल।
टाउको मात्रै गर्छ। सिधा बस्नु नानी, सिधा। बोतल सबै चोखो।
अब देमाले दिनुहुन्छ। बबिता र ओ टिकाले लगाऊ है दुईजना।
यता हाम्रो भाइ जुनु मिसको छोरा, ताइबाको छोरा। यता हेर्नु, आज लोकन्दा है।
रिदम बस्नु छोरा बस्नु।
चारजना भयो। देमाले दिन्छ, देमाले।
खोइ त मामाले को कोहरू आउनु भएको देखिनँ त मैले।
टिका लाउनुहुन्न?
त्यही भएर यहाँ
पहिला मामाले लाउनु पर्ने नभएर त हामीले नै लगाइदिएको।
टिका त म पनि लाउँदैन, यसो फुल चाहिँ दिन्छ, त्यसो लाउनु हुँदैन र।
दुई दिन पर टिका लगाएर नानीलाई भने फित्री फित्री भयो, अघि च्यासु पारेर फित्री फित्री भयो क्या, भोकाए पनि नानीहरू।
साथीहरू यहाँ चाहिँ फुपू र मम्मीले पुरा आशिक दिँदै हुनुहुन्छ। यहाँ हाम्रो दिदी भाइ क्यामेराम्यान भइसक्नुहुन्छ। आशिक अलिक राम्रो दिउँ है। आशिक त कडा जाँदैछ गाइस।
आमा बाबाले भनेको मान्नु।
किन नानी?
उनीहरूको त मुन्टो त आज त उकालो छैन, सबैको ओह्रालो।
हाम्रो पाण्डुरा त नलाइदिनु पर्ने थियो।
ए
भुरा हो, साटेको छैन,
साटेको छैन,
छेवारको टिका भइसक्यो। हौ अब दक्षिणा जाँदैछ है त गाइस।
जेठा छोरालाई
उसो दिदी बिमारी छ, बाबु बिमारी, हस्पिटल गयो बाउ खै
तायुमालाई छिटो बस ओइ तिमीहरू।
हुन्छ हुन्छ, अब दाँत साटेको छैन,
साटेको छैन।
हाम्रो लेखन दासमा हेर्नुहोस् त साथीहरू, हाम्रो भाइहरू के छ भाइ? के बाँड्नेमा? के बाँड्नेमा? खोइ यता देखाउनु। ल ल आपा खुवाइ मचिँदैछ।
हजुर, खाइँदैछ है भात।
यादव दाजु कस्तो छ? मिठो छ?
दामी।
ल ल ल ठिक छ, दामी। खोइ यादव दाजुलाई चिसो।
त सबै खाना खुवाइ हुँदैछ, केटाहरूले पनि जाँदो रहेछ। ल साथीहरू आउने जाने क्रम भइरहेछ। कहाँको आज केटीहरू आइपुगेको छैन होइन?
खोइ कता होला।
अचार सचारहरू
यति राम्रो हुनुपर्छ गाउँमा हुँदा पनि।
खोइ आज यिनीहरू,
हुनु पर्यो नि हो, सिँगार पटार लाउनु पर्यो।
अनि यिनीहरू त बाँड्न बसेको कि खान बसिया हो?
अब यो भनेको के भन्दिनँ, के भन्दिनँ।
तिनीहरू खान बसिया जसो। तिमीहरूको म किन चबाएको?
अब चबाउनु त अब यसो
ल ल ल ल ल ल ल ठिक छ ठिक छ ठिक छ। ल म अलिकति मासतिर लागेँ त साथीहरू। यता खानपिन हुँदैछ, आउने जाने क्रम हुँदैछ। यता मासतिर फेरि धमाधम पाकिया छ। खोइ अहिले त कस्तो दामी देखेको नि उयो लगाएर होला। ल साथीहरू हाम्रो चाहिँ खाना खानु पर्यो, अति भोक लाग्यो। बिना रानी के के लिँदैछ?
हालत खराब यता पनि
मेरो जेठी छोरी, जेठी छोरी अचार सबैजनाले खाँदै हुनुहुन्छ है त साथीहरू।
भात खानेलाई पनि चिसो दिँदा हुन्छ, चिसो त साथी छ।
अँ चिसो ल्याउनु।
भात खाँदा दिँदै गरेको त चिसो हुँदैछ यता।
अँ लु यहाँ हेर्दै गरौँ हामी भित्र।
यता दिनु नि त चना। यहाँ अहिलेकोहरूलाई दिनु त।
लु जाउँ पर उभिएर ल हामी त। लु आउनु मम्मी, आउनु मम्मी।
अचार खोइ यहाँ त लगा।
ओइ नाइ म त अचार पनि खाँदिनँ धेरै। गाइस अति भोक लाग्यो। अहिले कति बज्यो? लगभग 1 बज्यो होला। भर्खर हाम्रो खाने पालो आउँदैछ।
कोही चाहिँ लजाउने।
भित्र राख्यो अरे। हाम्रो अङ्कलहरू यति साह्रो खट्नु भएको छ कि उहाँ पाकिरहेछ। हामीहरूको चाहिँ यहाँनिर बबी पुलाउ भात मम्मी ए अङ्कल एकछिन हाम्रो खिचिदिनु यसरी ल।
यहाँ सुन्नु है।
तल म भर्खर त लगाइराखेको।
ए
हजुर
आइज खानु।
बिना बोल्नु है उता बिना।
गाइज हामी चाहिँ ठाउँ नपुगेर यस्तै छ।
गर्मी भएर भिड भएर साथीहरू हामी चाहिँ हाटमै यहाँ बसिदिएको हो। ए खायो पर्मिला?
किन नखाने?
खाऊ है ओया।
त्यो चाहिँ नबार्नु पर्ने थिएछ हौ, साह्रै गर्मी भयो नि भित्र।
को म भिडियो गर्दिनँ।
जिब्रोमा भए आइरहेछ त्यो पनि।
कति दिन हाँस्ने भयो नि काकी।
हामी चाहिँ ठाउँ नपुगेर यस्तै छ है साथीहरू, केला घारीमा बसेर खाँदैछ।
म अगाडि बसेँ, म चाहिँ अघाउँदैन कि के भन्छ अगाडि बसेकोलाई।
अघाउँदैन अरे।
भिड त
हुँदैन हुँदैन हुँदैन।
फोटो खिच न एउटा।
लु खोल्नु। ल मलाई नखोल्नु। कहाँ त मलाई नखोल्नु।
मेरो यहाँ
यहाँ
रोकाइदिउँ।
हाम्रो चाहिँ आमाहरू हुनुहुन्छ यहाँ। आमा चाहिँ हाम्रो चाहिँ आमाहरू सबैजना हुनुहुन्छ भित्र। खै ल ल ल ल ल ल ल ल ल ठोकाउनु न, ठोकाएर खानु। ठोकाउने हो, ठोकाउने आमा, यता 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 ठोकाउने हो। चेस भनेको त्यता। भयो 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 भयो। आमाहरूको रमाइलो हुँदैछ है त गाइस। आमा ठुलो सानो। ल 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 ल। आमाहरूको डान्स डान्स डान्स।
हुनुहुन्छ है यहाँ सबैजना पाहुनाहरू पिउँदै हुनुहुन्छ। अहिले एकछिनमा सबैजना बाहिर गानामा। गाइस आज छेवरको मम्मी, हाम्रो प्यारी आमा, बोजू, मेरो बोजू।
कस्तो हुँदैछ तपाईँलाई?
खुवाइ चल्दैछ है त। दिवाहरूले सबै खाँदै हुनुहुन्छ है त साथीहरू। हजुर।